नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो बेलबारी मेन बजारको भित्र भएको 10वटा कोठा भएको अढाई तले घर जुन बिक्रीमा आएको छ, चलेको धेरै सस्तोमा आएको छ, 10 धुर जग्गा बनेको। हेर्नुहोस्, यति राम्रो ठाउँमा यो घर छ। बालपोत कार्यालय पनि नजिकै, नापे कार्यालय नजिकै, इलाका प्रहरी कार्यालय पनि नजिकै, आदर्श बोर्डिङ स्कुल नजिकै, नगरपालिका कार्यालय पनि नजिकै, नमुना स्कुल पनि नजिकै, सबै कुराको सुविधा, बिजुली अफिसहरू पनि सबै नजिकै, हाइवे पनि नजिक भएको बजारबाट तपाईँ 3 मिनट 2 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ यो ठाउँमा। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। म तपाईँलाई बजारबाट यहाँसम्मको डाइरेक्सन पहिले देखाइदिन्छु, बाटो देखाइदिन्छु, त्यसपछि सबै कोठाहरू पनि देखाइदिनेछु, तपाईँले आफैले आएर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो बेलबारी बजार हो, महेन्द्र राजमार्ग, अहिले एसियन हाइवे बन्दैछ। तपाईँ नेपालमा कुनै पनि बेलबारी बजार आउनु भने बेलबारी बजारबाट हामी उत्तरतर्फ जानुहुन्छ, सिनेमा लाइन, यता दक्षिणपट्टि नापी कार्यालय मालपोत छ। हामी बेलबारी बजारबाट उत्तरतर्फ यो सिनेमा लाइन भनौँ भने सिनेमा लाइनबाट 400 मिटर उत्तर गएर 100 मिटर पूर्व जानुभयो भने तपाईँ घरमा पुगिहाल्नुहुन्छ। यो बाटो चाहिँ केराबारी जान्छ, अर्को बाटो पनि जान सक्नुहुन्छ, इलाका प्रहरी कार्यालय नगरपालिका जाने बाटो पनि जान सक्नुहुन्छ, तर यो बाटो छोटो पर्छ। तपाईँ बेलबारी बजार सिनेमा लाइन लगभग 400 मिटर मात्रै, 4 मिनट हिँड्दै आउनुभयो भने रत्न मार्ग देख्नुहुन्छ। रत्न मार्गबाट 100 मिटर पूर्व गएपछि घरमा पुगिहाल्नुहुन्छ। हेर्नुहोस्, बजारमै भएको घर छ, यति राम्रो ठाउँमा 1 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ यहाँबाट। हेर्नुहोस्, थोरै अगाडिबाट रत्न मार्ग छ यहाँ। हेर्नुहोस्, लगभग 400 मिटर आएपछि रत्न मार्ग भनेर लेखिरहेको छ। यहाँबाट 100 मिटर 1 मिनटमा तपाईँ घर पुगिहाल्नुहुन्छ। देख्नुभयो, 1 मिनटमा तपाईँ बजार आउन सक्नुहुन्छ। बजारको नजिकै र हाइवेको पनि नजिकै, नापी कार्यालय, मालपोत कार्यालय, इलाका प्रहरी कार्यालय अगाडिपट्टि छ, यही बाटोको अगाडि नगरपालिका कार्यालय पनि छ। हेर्नुहोस्, यो देखियो घर मात्र 500 मिटर पनि छैन। देख्नुभयो, 4 देखि 5 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। अढाई तले घर, 10वटा कोठा छन्, 3वटा टोयलेट बाथरुम छ। देख्नुभयो, 10 दूर नम्बरी जग्गा बनेको उत्तर मोडा भएको घर छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भन्नु तपाईँले वरिपरिको रेट आएर बुझ्न सक्नुहुन्छ। बजारमा भएको घर छ। हेर्नुहोस्, अगाडि इलाका प्रहरी कार्यालय, यता नजिकै आदर्श स्कुल, ठुलो स्कुल छ नजिकै, र नमुना स्कुल पनि नजिकै, बजारको नजिकै भएको बजारबाट 1 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ। 100 मिटर मात्रै छ रत्नमार्ग। हेर्नुहोस्, रत्नमार्ग ठुलो बाटोसम्म चाहिँ बजारै छ त्यहाँसम्म। देख्नुभयो, अगाडि बरन्डा पनि छ। तपाईँले पार्किङको लागि पनि यो एउटा कोठालाई पार्किङ बनाउन सक्नुहुन्छ। हो, राम्रो घर छ। हेर्नुहोस्, यता अगाडि म तपाईँलाई जुम गरेर देखाइदिन्छु। हेर्नुहोस्, त इलाका प्रहरी कार्यालय, त्यो ठुलो बिल्डिङ, र यता परदेखिको नगरपालिका कार्यालय हो। यता भाँडा बनाउने फ्याक्ट्री पनि नजिकै छ त्यो अगाडि। यो रत्नमार्ग, बेलबारी 1 रत्नमार्ग भन्नुभयो भने सिनेमा लाइन आउनुभयो भने रत्नमार्ग देख्नुहुन्छ। त्यहाँबाट 100 मिटर पूर्व आएपछि तपाईँले यो घर देखिहाल्नुहुन्छ। 10 दूर जग्गा बनेको, 30 फिट मुख्य जग्गाको र 61 फिट लम्बाइ भएको 10 दूर नम्बरी जग्गामा बनेको 10वटा कोठा भएको घर, अढाई तले घर छ, माथि ट्रस लगाएको छ। हेर्नुहोस्, सबै कोठाहरू पनि देखाइदिनेछु तपाईँलाई म। हेर्नुहोस्, यो बाटो पनि ड्रेन लाग्नलाई रेडी भइसकेको छ भन्नुभएको छ। भविष्यमा तपाईँलाई पार्किङ चाहिँदाखेरि यो कोठालाई पार्किङ बनाउन सक्नुहुन्छ। यो बरन्डालाई मासेर पार्किङ बनाउन सक्नुहुन्छ। सबै कुराको सुविधा छ। बेलबारी बजारमा घर खोजिराख्नु भएको छ भने एकदमै पर्फेक्ट लोकेसनमा छ, बेस्ट लोकेसनमा भएको यो घर छ। हेर्नुहोस्, एउटा कोठा भयो, यता दुईवटा कोठा भयो, यो टोयलेट बाथरुम छ छुट्टा छुट्टै, यता 3 नम्बरको कोठा र यो 4 नम्बरको कोठा। पछाडिबाट ठाउँ परैसम्म पुग्छ, त्यो देखेको सबै जग्गा पर्छ। माथिको कोठाहरू त सबैलाई म देखाइदिन्छु। बेलबारी 1 नम्बर, बेलबारी बजार, रत्नमार्ग भन्नु भने रत्नमार्गमा भएको यो घर भयो। 4वटा कोठा र दुईवटा टोयलेट बाथरुम, छुट्टा छुट्टै टोयलेट बाथरुम, यो एउटा एउटा गन्ती गर्दा हुन्छ। 4वटा कोठा र टोयलेट बाथरुम तल तलामा। अब सेकेन्ड फ्लोरमा पनि 4वटा कोठा र टोयलेट बाथरुम छ र थर्ड फ्लोरमा दुईवटा कोठा र एउटा टोयलेट बाथरुम छ। टोटल 3वटा टोयलेट बाथरुम र 10वटा कोठा भएको घर। हेर्नुहोस्, सबै टाइल लगाउनु भएको छ। हेर्नुहोस्, अगाडि बरन्डामा राम्रो टाइल लगाएको छ। हेर्नुहोस्, सुन्दर घर छ। यहाँबाट इलाका प्रहरी कार्यालय पर देखेको र आदर्श स्कुल नजिकै छ, नगरपालिका कार्यालय यताबाट देखेको भाँडा बनाउने फ्याक्ट्री हो। राम्रो ठाउँमा भएको घर, बेलबारी बजारमा घर खोजिराख्नु भएको छ भने यो एकदमै पर्फेक्ट लोकेसनमा छ। हेर्नुहोस्, एउटा कोठा यो भयो, एउटा बेडरुम र यो लिभिङ रुम, ठुल्ठुलो रुमहरू छ।
आफैले बस्न भनेर बनाएको घर हो। अनि उहाँलाई पैसाको समस्याले गर्दा बेच्न लागेको भन्नुभएको छ। टोयलेट बाथरुम भयो। यो 4 नम्बरको कोठा, 3 नम्बरको कोठा र अझै एउटा कोठा छ एउटा, भनेपछि त्यो फोर्थको 4 नम्बरको बेडरुम। त्यो म बाहिर पनि थोरै देखाइदिनेछु। बाहिर पनि बरन्डा छ, तलैसम्म परैसम्म पुग्छ जग्गा भयो। दक्षिणपट्टि पनि बरन्डा छ, उत्तरपट्टि पनि बरन्डा छ। माथि टपमा पनि दुईवटा कोठा छन्, भनेपछि टोयलेट बाथरुम भयो। माथि टपमा दुईवटा कोठा, एउटा टोयलेट बाथरुम छ। टोटल 10वटा कोठा र 3वटा टोयलेट बाथरुम। तल चाहिँ दुईवटा सेपरेट सेपरेट टोयलेट बाथरुम छ तल्लो फ्ल्याटमा चाहिँ। राम्रो गरेर बनाएको छ, टाली मार्बलहरू लगाएर एकदमै सुन्दर गरेर बनाएको घर छ, दह्रो गरेर बनाएको भन्नुभएको छ। सबै कुराहरू चेक गर्न सक्नुहुन्छ। माथि ट्रस लगाएको छ, सिलिङ लगाउनु भएको छ। उता पूजा रुम पनि छ एउटा, किचन र बेडरुम छ एउटा, किचन पनि छ र बेडरुम पनि छ, त्यो पनि देखाइदिन्छु। भनेपछि किचन ठुलो छ, किचन माथि सिलिङ लगाउनु भएको छ ट्रस लगाएर। यो दक्षिणपट्टि यो बरन्डा, त्यो हाइवे देखिन्छ यहीँबाटै, बजारको नजिकै भएको मालपोत कार्यालय, नापे कार्यालय, बिजुली अफिस, हेर्नुहोस् यता टोयलेट बाथरुम छ माथि तलामा, र यता अर्को बेडरुम छ, यदेखिको बेडरुम भयो। सबै कोठाहरू तपाईँलाई मैले देखाइदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। मोरङ जिल्ला बेलबारी 1 नम्बर रत्नमार्ग भनेर पनि आउन सक्नुहुन्छ। बेलबारी बजारमा भएको घर छ। 30 फिट मुख 61 फिट लम्बाइ भएको, 10 दूर नम्बर जग्गा भनेको 10वटा कोठा, 3वटा टोयलेट बाथरुम भएको, 16 फिटको बाटोमा टच भएको, उत्तर मोडा भएको यो घर जग्गा सबैलाई घरधनीले 4 करोडभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 92 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुपर्छ। स्क्रिनमा दिएको डाइरेक्ट घरधनीको फोन नम्बरमा कल गरेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.